नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते, सिर्जना थापा।
तपाईँ कहाँदेखि आउनुभयो?
म पेप्सी कोला।
पेप्सी खोलाबाट।
हजुर,
यहाँ स्वस्थानीको जुन एक महिनाको साली नदी मेला कस्तो छ, वातावरण कस्तो पाउनुभयो यहाँ?
खोइ एकदम राम्रै।
व्रत पनि बस्नुभएको छ
व्रत बसेको छुइनँ, आज मात्रै आएको।
है?
हजुर,
खास यो स्वस्थानीको महत्त्व के लाग्छ तपाईँलाई?
स्वस्थानी अब के भन्नु, खै आँटेको
तपाईँहरू जस्तो विवाहितको लागि चाहिँ कतिपय चाहिँ के भने पतिको आयु लामो होस् भन्छन् होइन, कतिपय चाहिँ
लामो होस्, आँटेको कुरा पुग्छ भन्छन्, पुगे पनि छ, त्यही हो।
अविवाहितहरूको लागि चाहिँ
महादेव जस्तो पति पाउँछन्।
राम्रो पति पाऊँ भन्ने होइन।
त्यही।
यहाँको भिडभाड, यहाँको वातावरण कस्तो छ तपाईँलाई के लाग्यो?
भिडभाड त्यति छैन, राम्रै छ, ठिकै छ।
स्वस्थानीको महिमा थाहा छ। अब परम्परागत रूपमा पढिआइने कुराहरू बसेर सुनिन्थ्यो, जे होस् थाहा छ, धेरै कुरा थाहा छ।
हजुर, राम्रो लाग्छ। यो गोमाको कुटीको विषय केही थाहा छ?
राम्रो।
माता गोमाको?
माता गोमाको चाहिँ अब स्वस्थानी माताको निन्दा गरे भएर चाहिँ गोमालाई श्राप परेको हुँदाखेरि चाहिँ त्यो यो कुटीमा चाहिँ एउटा कुष्ठरोग लाग्या भएर चाहिँ बस्नु परेको थियो।
हजुर
त्यही भएर गोमा माताको कुटीमा पुजिन्छ पनि, किनभने श्रापबाट मुक्त पनि हुनुभएको थियो, त्यही भएर।
हजुर हजुर हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यो गोमाको कुटीको अगाडि रहेका छौँ।
नमस्कार सर, जानकारी म गठाघरदेखि आएको।
शुभ नाम? कहाँदेखि आउनुभयो? गट्ठाघरदेखि।
हजुर, व्रत बसेको होइन, यत्तिकै नुहाउन साली नदी दर्शन गर्न मात्र आएको।
व्रत पनि बस्नुभएको छ क्या? यो स्वस्थानीको महत्त्व के लाग्छ तपाईँलाई, यहाँको अवस्था?
महत्त्व चाहिँ मलाई चाहिँ एकदम लाग्छ। पहिला चाहिँ हामी अब पढ्थ्यौँ पनि घरमा हुँदा त होइन, यहाँ त त्यो स्वस्थानीको किताब पनि छैन होइन।
हजुर
यहाँ चाहिँ के अरे स्वस्थानीको छ नि हजुर, चन्द्रवती भगवान्को छ नि, चन्द्रवती देवीले चाहिँ स्वस्थानीको चाहिँ प्रसाद नखाँदाखेरि चाहिँ उसलाई चाहिँ धेरै सङ्कटहरू भएको थियो। यहीँ साली नदीको मन्दिर, त्यही साली नदीको खोलामै हो सायद। उहाँलाई चाहिँ एकदम हावाहुरी आएर एकदम मरेको जस्तो अचेत भएर एक महिना पछाडि स्वस्थानी माताको चाहिँ यहीँ साली नदीमा आएर व्रत बसेर चाहिँ पछाडि चाहिँ नि राम्रो भएको थियो क्या उहाँलाई।
हजुर,
त्यही हो।
त्यही आस्थाको आधारमा होइन मानिसले व्रत लिन्छन्। नमस्ते हजुर, शुभ नाम हजुरको?
हजुर नमस्कार, मेरो नाम आसमा रिमाल।
सँगै आउनुभयो।
हजुर सँगै।
अब तपाईँ स्वस्थानीको महत्त्व उहाँलाई सोधेँ मैले, हजुरलाई यहाँको स्थिति सोध्छु, यहाँको भिडभाड, यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
व्यवस्थापन त त्यही हो, अलिक भिड नै छ, ऊ छैन, लाइनहरू छैन है।
हजुर, पूजापाठ गर्नुभयो, व्रत त बस्नुभएको छैन होला है?
व्रत नै हामी त्यतिकै दर्शन मात्र गर्छौँ।
कतिपय अविवाहितहरूले चाहिँ पति राम्रो पाऊँ भनेर, विवाहितहरूले पतिको आयु लामो होस् भनेर बस्ने भन्ने चलन छ नि, यो कस्तो लाग्छ तपाईँलाई, ठिक हो?
त्यो त आफ्नो आफ्नो सोचाइ पनि हो, हुन त्यो पनि हो होइन, कति पनि।
हजुर, यही प्रश्न तपाईँलाई है त, के लाग्छ तपाईँलाई?
त्यो त हामी अब हिन्दू धर्ममा छौँ नि त, आस्था चाहिँ हुन्छ होइन, तर त्यो भएर पाउने नै भन्ने त हुँदैन।
हजुर
अब हामीले त व्रत पनि बसेको छैन, अब त्यही हो, त्यो पाउने नै भन्ने त हुँदैन कुरो, आस्था हो, आस्थाभित्र भएपछि निरन्तर दिएको नै राम्रो हो।
हजुर, एउटा आस्था हो होइन, यसलाई निरन्तरता दिएको राम्रो।
त्यही हो।
हस् धन्यवाद। हस् धन्यवाद।
हस्, धन्यवाद।
मन्दिर गर्ने ठाउँमा त व्यवस्थितै छैन एकदमै। ए पेटै पुरै फुट्ला जस्तो भएर ठेलेर तलबाट लाइन छ होइन, तर जहाँ हुनुपर्ने हो नि त त्यहाँ चाहिँ भएन क्या।
व्यवस्थापन कमजोर छ यहाँ।
एकदमै अब तछाड मछाड गरेर ठेलमठेला गरेर होइन, अब मान्छेहरू कहाँ कहाँदेखि आउँछ, त्यो चाहिँ व्यवस्थापन चाहिँ राम्रो गर्नु पर्यो त्यहाँको चाहिँ होइन।
हो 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 हो, हस् धन्यवाद है।
त्यसरी चाहिँ हुन्छ। हस्, thank you, thank you so much.
हस् हस् धन्यवाद।
म विगत 18 वर्ष अगाडिदेखि यहीँ छु। यहीँ बसेर टिका लाउने कार्यक्रम गर्छु।
भनेको त तपाईँ सानै उमेरदेखि
सानै उमेरदेखि यहाँ टिका लाउने कार्यक्रम गरेर मन्दिरमा
हो, सदाको भन्दा भनौँ न आजभोलि पछिल्लो समयका स्वस्थानीको मेलाहरू, यहाँ साली नदीको मेला कस्तो छ?
हजुरको 15 दिन अगाडि त मेला सुरु नै नभए जस्तो भएको थियो।
हजुर,
15 दिन पछाडि चाहिँ मान्छेहरूलाई चाहिँ यो कोरोना भाइरसको अलि डर कम पनि हुँदै गयो।
ओहो,
अनि जब मेला सुरु हुने बेला भयो, लकडाउनको पनि सुरु भयो।
हजुर,
अनि जब तपाईँको चाहिँ 15 दिन उता भएपछि मान्छेहरूलाई डर त्रास पनि कम भयो। त्यस कारणले 15 दिन पछाडि चाहिँ मेला एकदम भव्य रूपमा।
स्वस्थानीको महिमा के हो खास?
स्वस्थानीको महिमा भनेको एउटा शिवको एउटा चाहिँ कथा हो क्या। शिवले चाहिँ कसरी चाहिँ शिव कथा मिमाम भनेको छ नि त, शिवको कथालाई चाहिँ वर्णन गरेर चाहिँ विस्तृत रूपमा शिवको कथाहरू चाहिँ स्वस्थानीमा चाहिँ उल्लेख छ।
ओहो,
महादेव चाहिँ रुख काट्ने उसोमा चाहिँ उहाँ चाहिँ जङ्गलमा त्यहाँ बितिहाल्नु भयो।
हजुर
त्यसपछि उहाँको एउटा नवराज भन्ने छोरा जन्मिनु भएको छ।
हजुर,
उहाँलाई चाहिँ अब उद्धारको लागि चाहिँ सपनामा चाहिँ फल्ना के भन्ने देशमा गएर चाहिँ लावण्य देशमा गएर चाहिँ त्यहाँ जानु, तपाईँ त्यहाँका राजा हुनेछ।
लावण्डे,
त्यहाँ चाहिँ हाम्रो हात्तीमा चाहिँ जसले फुलको माला त्यहाँ लगाउने प्रथाले चाहिँ उहाँ नै राजा हुने भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यहाँ गएको हुनाले चाहिँ, किनकि आफ्नो अब गोमाताको पुण्यकर्म चाहिँ जुन स्वस्थानी माताको व्रत कथाले गर्दाखेरि उहाँलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यो राजा हुनु पाउनुभयो। त्यसपछि अनि चन्द्रावती चाहिँ उहाँ बिहा गरेपछि उहाँले चाहिँ जुन गोमाताले चाहिँ तपाईँको प्रसाद उहाँलाई दिँदाखेरि ठुठु गरेर उस गरेर फाल्दाखेरि उहाँले चाहिँ महाकोरीको रोग लागेको थियो उहाँलाई चाहिँ। पछि कसरी उद्धार गर्ने भन्दाखेरि चाहिँ त्यही श्री स्वस्थानी माताको चाहिँ व्रत कथा तपाईँले एक महिनासम्म नियमपूर्वक, यदि तपाईँसँग केही पनि छैन, बालुवाकै अक्षता, बालुवाकै फुल, बालुवाकै सबै तपाईँले सम्झेर उ गर्नुभयो भने तपाईँलाई उद्धार हुन्छ भन्ने हिसाबमा उहाँलाई एक महिनासम्म व्रत लिइसकेपछि बल्ल अनि यो माताको महिमाले उहाँको चाहिँ जुन दरिद्रतादेखि लिएर सबै अनि पूर्ण रूपमा चाहिँ जुन आफूले चाहिँ यस राम्रो छ गुमाएको उहाँलाई गुमाइसक्नु भएको थियो सबै पाउनु भएको थियो त्यही स्वस्थानी माताको कृपाले नै।
हो एकदम।
सुलोचन देवी।
कहाँदेखि आउनुभयो हजुर?
हामी दोलखादेखि।
ए, स्वस्थानीको यो विगतमा तपाईँले कहिले व्रत बस्नुभएको छ कि छैन?
दोलखा। हजुर छ, मैले धेरै वर्ष बसिरहेछु, धेरै नै धेरै वर्ष बसिरहेछु।
ए ए हजुर, कस्तो लाग्छ मनमा शान्ति?
हजुर शान्ति, एकदम शान्ति छ मलाई, चौपट्टै खुसी छु म, अति खुसी छु।
हजुर हजुर हजुर,
यो किनभने सबैभन्दा ठुली बढी स्वस्थानी, श्री स्वस्थानी ईश्वरी, चौपट्टै खुसी छु म, अति खुसी छु।
हो हो,
स्वस्थानीदेखि चौपट्टै खुसी छु म। मलाई एकदम धर्मको चेष्टा पनि लाग्छ, अति धर्म।
हजुर। यो खास स्वस्थानीको महत्त्व चाहिँ हजुरलाई के लाग्छ?
हजुर मान्छेले किन लिन्छ भने शान्ति होस् र शाखा सन्तान राम्रो होस्, शान्ति होस् भन्नको लागि हो।
किन लिन्छन् मान्छेले स्वस्थानीको व्रत?
आफू पनि मुक्ति हुन पाइयोस् भनेर, आफै मुक्ति हौँ भन्नको लागि हो स्वस्थानीको लागि चाहिँ अति नै खुसी छु।
हजुर हजुर। विगतमा पहिले पहिले तपाईँहरूले जसरी पटक पटक व्रत बस्नुभयो होइन, पहिले पहिले लिने व्रत आजभोलिको पुस्ताले लिने अलिक फरक छ कि उस्तै छ?
हजुर पहिलाको त धेरै राम्रो, अहिलेको भन्दा पनि। पहिला हामीले लिँदा अति राम्रो। हामी किन हामीले एक महिना नुन खानौँ, एक महिनासम्म हामीले शुद्ध खाना खाएर बस्यौँ, हामीले एक छाक मात्रै खाएर बस्यौँ, अति राम्रो।
हजुर, अह हो
हामी बिहान चाहिँ 3 बजे राति उठेर नुहायौँ, अनि मध्येमा पूजा गऱ्यौँ हामीले, बिहानको पूजा, मध्यको पूजा, बेलुका सन्झेको पूजा गऱ्यौँ हामीले।
अह हजुर।
अति पहिलाको स्वस्थानी नै धेरै नै फरक छ, अहिलेको र पहिलाको धेरै फरक छ, पहिलाको राम्रो छ।
अहिलेका मान्छेहरूले अलिक धर्म छोड्दै गएका हुन् त्यस्तो।
हजुर धेरै धर्म छोडेको, पहिलाको भन्दा अहिले अति नै धर्म छोडेको। मैले त 11 वर्षको उमेरदेखि स्वस्थानी लिएर बसेँ, तर मैले 21 वर्षसम्म मैले नुहाएँ, तर अति नै राम्रो मलाई सबैभन्दा नि एक महिनाको लागि श्री स्वस्थानी जति ठुली चाहिँ हुन त सबै 18वटै भागवत सबै नै पुराण उति नै हो, भए तापनि यो स्वस्थानी चाहिँ मलाई त्यस्तो इच्छा लाग्ने अति नै अति नै मलाई चौपट्टै किन किन त्यस्तो भगवान् यो शिवजीको ध्यान अति नै मलाई चौपट्टै लाग्छ।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई, राम्रो होस्। हस्, धन्यवाद आमा है त, राम्रोसँग जानु होला।
हजुर हस्।
हस् हस् हस्।
व्रत बसेन, पहिला पहिला व्रत बसेको
ए ए जे होस्, कस्तो लाग्छ स्वस्थानीको यो जुन कथाहरू?
विश्वास लाग्छ, एकदम राम्रो लाग्छ।
विश्वास लाग्छ? जुन पतिको आयु लामो होस् भन्ने अथवा राम्रो पति पाऊँ भन्ने कुराहरू पनि छन्, अथवा रोग कष्ट पापहरू मुक्त होस् भन्ने छ नि त होइन? हजुर, त्यही भएर विश्वास लाग्छ हजुरलाई।
विश्वास लाग्छ।
हस् हजुर, हस् हस्, धन्यवाद।
राम्रो, पहिलाभन्दा धेरै विकास भइसकेको रहेछ, राम्रो बनाइसकेको रहेछ, एकदम रमाइलो भयो, आनन्द।
ए अह, विगतमा आउनुभएको थियो?
वर्षैपछि आउँछु म।
ए, वर्षैपछि। यहाँको व्यवस्थापन अलिक सुधारिएको जस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम धेरै।
रमाइलो छ अब।
ठिक छ। पहिले पनि आउनुभएको थियो?
ठिकै छ। आउनु भयो, आएको थियो।
यहाँको भिडभाड। नमस्ते आमा, हजुरको शुभ नाम चाहिँ?
आछ, वर्षै पछि आछ। नमस्ते। मेरो माइली मानन्धर हो।
हजुर, तपाईँ पनि भक्तपुरबाटै आउनुभयो? ए, यो स्वस्थानीको महत्त्व के रहेछ त?
राम्रै छ, रमाइलै छ, राम्रो छ।
हजुर हजुर, यो स्वस्थानीको कथाहरू किताबहरू त पढ्नुभएको होला, सुन्नुभएको छ?
पढ्न त आउँदैन, सुन्या छ,
ए, सुन्नुभएको छ।
सुने राम्रै छ, राम्रो।
के छ यसको महत्त्व के छ? हजुर, हस् ल, धन्यवाद। हस् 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 हस्, धन्यवाद।
हस्।
मेरो कृष्णमाया दाहाल हो, गोठाटार।
ए, घर चाहिँ कहाँ हजुरको? ए, गोठाटार है। एक महिनादेखि यतै हुनुहुन्छ कि?
होइन बाबु, यसपालि कोरोनाले गर्दा आज 6 दिन मात्रै हुँदैछ म आएको।
ए, 6 दिन मात्रै भयो।
6
अनि भक्तजनहरू हुनुहुन्छ, टिका लाउन आउनुभएको छ?
भक्तजनहरू आउँछन्, लाउँछन्, टिका लाउँछन्।
ए हो। भनेपछि दिनमा यतिले पुग्छ त यो जुन अक्षता छ योभन्दा पटक पटक?
पुग्दैन, पुग्दैन, यहाँ पनि छ अझै।
ए, पटक पटक मुछ्नुपर्छ।
पर्छ पर्छ।
ए हजुर हजुर। अनि आफै आउनुहुन्छ कि डाक्नुपर्छ, के छ स्थिति?
होइन, म डाकेर कसैलाई पनि लाउँदैन, आफै निधार थाप्न आउँछन्, आफै लाउँछ।
ए हो। ए, जे होस् पहिलेको भन्दा अलिकति कम हो मान्छेको आवत है।
पहिलेको भन्दा कम हो बाबु यसपालि।
नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते हजुर। शुभ नाम मनबहादुर राणा मगर।
हजुर, यो स्वस्थानी मेला होइन, साली नदीमा एक महिना जसरी लाग्छ, यसमा बस्नुभएको छ।
हजुर,
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर मकवानपुर जिल्ला।
मकवानपुर।
हजुर, भीमपेदी गाउँपालिका।
अनि एक महिना यहीँ बस्नुभयो, पोहोर परार पनि आउनुहुन्थ्यो?
एक महिना यिनै। ए अहिलेसम्म 16 वर्ष भयो।
16 वर्ष है।
हजुर,
सबैभन्दा म्याक्सिमम् वर्ष एक महिनामा कमाइ धेरै भएको कतिसम्म हुन्छ?
कमाइ भयो भने कहिले 50-60 हजार, कहिले 1 लाख।
हजुर, एक दिनमै मात्रै त्यति मात्रै हुन्छ हो र?
होइन, महिनामा। महिनामा। हजुर, यसपाला छैन, ठाउँको पैसा तिरेर जानै मुस्किल छ यसपाला त।
यसपालि कति भयो है?
हजुर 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 हजुर।
कोरोनाले गर्दा अनेक किसिमले होइन? हो, यो के केबाट तयार गर्नुहुन्छ यो दुध? शुद्ध दही दुधबाट।
यो दुध भैँसीको र गाईको।
ल हस् हस्, धन्यवाद।
हजुर, दुधबाट। हस्, धन्यवाद।